धन्यवाद हाम्रो प्रभु येशूलाई यो खुसियालीमा अनि यसरी मिडिया मार्फतबाट बोल्न पाउँदा म धेरै खुसी छु। कतिले यो समय पनि पाएका छैनन्, तर हामीले त पाइराखेका छौँ। र आज यस मिडिया मार्फतबाट हाम्रो देशव्यापी क्रिस्चियन समुदायहरू लगायत विश्वभरि छरिएर बसेका क्रिस्चियन समुदायहरूमा अर्थात् 8 खरब व्यक्तिहरूको बिचमा क्रिसमस महोत्सव मनाउँदै गरेको बेलामा क्रिसमसको शुभकामना दिन पाउँदा म अति नै खुसी छु र म धन्यवाद मेरो परमेश्वरलाई पनि दिन्छु। अनि साथसाथै अब 2025को शुभकामना पनि भन्न चाहन्छु। अनि म खुसी छु। यो घडी यो समय सबैले आफ्नो घर दैलोहरूमा, मण्डली परिवारमा अनि सबै ठाउँमा चाहिँ नि प्रभु येशू जन्मिएको शुभकामनाहरू बाँड्दै एक आपसमा भेटघाटहरू मिठो सुमधुर सम्झनाहरू गर्दै हिँडिराख्नु भएका छन् हाम्रा प्यारा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, आदरणीयजनहरू, आदर्श नारीहरू सबैले प्रभुकै जन्मदिनको शुभकामना एक आपसमा बाँड्न गर्दाखेरि हामी हाम्रो परमेश्वरलाई सहस्र हृदयबाट हामी धन्यवाद चढाउँदै यसरी म छोटो समय लिएर आएको छु। मैले बोल्नुपर्ने त धेरै कुराहरू छन्, तर म अब शुभकामनाको लागि म आएको हुँ। मैले भन्नुपर्दाखेरि यतिखेर चाहिँ नि हामीले हाम्रो सबै घर दैलो गाउँ ठाउँ यता त्यता गएर बोल्न नपाए तापनि हामीहरू अहिले मैले यसरी बोल्दाखेरि मलाई लाग्छ यो 8 खर्ब व्यक्तिहरूको बिचमा पुगेको छ। यसले भन्न के खोजेको छ भनेदेखि क्रिसमसको जन्म उत्सव चाहिँ नि हामीले मनाउँदै आएका हौँ। किनभने बालक यीशु ख्रिस्टलाई चाहिँ नि ठुलो सहरमा ठाउँ थिएन भन्ने भजनले पनि भन्दछ। र उहाँ चाहिँ नि बेथलेहम सहरको गाउँमा एउटा डोँडमा त्यसरी पसारिएको परालको डोँडमा राखिएर अनि प्रभुलाई जन्मदिनको शुभकामना दिनलाई 3टा ज्योतिषीहरू पनि जानुभयो। आज हामी त्यही सम्झना गर्दै हामी अगाडि सबैले हामी मान्दै आएका छौँ र कतिले मान्नु भएको छ र कतिले मान्नु भएको छैन, त्यो पनि आफ्नै ठाउँमा होला। अब त्यसको त हामीले कुरा नगरौँ, त्यो आफ्नो आफ्नो सोचको कुराहरू हुन्। तर हामी चुप लागेर चाहिँ बस्दैनौँ। हामी हाम्रो ख्रिस्ट प्रभु जन्मिनु भएको दिनलाई चाहिँ हामी विशेष स्मरण गर्दै खुसी व्यक्त गर्छौँ। एक आपसमा हामी चुप लागेर चाहिँ हामी बस्दैनौँ। जसले जस्तो सक्छ त्यसले त्यो गर्छ नै। अनि त्यसले गर्दाखेरि आज धुमधामका साथमा मनाइराख्नु भएको छ। त्यति मात्र होइन, इसाईहरूले त्यो मनाउँछन्, तर नन इसाईहरूले पनि अब नबुझेर हुनसक्छ अथवा बुझेर पनि हुनसक्छ, उनीहरूले पनि मनाइराखेका छन् जस्तो मलाई लाग्छ। किनभने हरेक घर दैलोमा सजाएका ती सजावटहरूले यीशुको जन्मदिनको खुसियाली व्यक्त गरेको मैले महसुस गर्दछु। र साथसाथै अब सहरहरूमा, गाउँहरूमा, दोकानहरूमा सजाइएर राखेका छन्, क्रिसमस ट्रीहरू राखेका, सजी सजाउका साथमा राखेका छन्। अनि त्यसले पनि शोभा दिइराखेको छ यीशु ख्रिस्टको जन्म भएको हो भनेर। अनि अझै मैले भन्नुपर्दाखेरि मैले बुझे अनुसार हामी इसाई जातिहरूले चाहिँ नि क्रिसमसमा चाहिँ नि एक आपसमा आदान प्रदान गर्ने, प्रेम भोज खाने, जहाँसम्म उनको पहुँच छ त्यहाँसम्म उनीहरूले गरेर छोड्छन्। अनि त्यस्तै हरेक जात जातिहरूको आफ्नो आफ्नो मानिआएका चलन चल्ती अनुसारका उसमा चाहिँ नि उनीहरूले सम्मानका साथमा उनले पनि स्वागत गरेका छन्, हामीले इसाईले मात्रै नभइकन। र अहिले म त्यति साह्रो हिन्डुल गर्न नसके तापनि आज म धेरै खुसी छु। यो मिडिया मार्फतबाट पनि मैले सबैलाई यीशु ख्रीष्टको जन्म दिनको बारेमा भन्न पाउँदा म अति नै खुसी छु। र साथसाथै उहाँहरूले पनि आफ्नो ठाउँमा बसेर यसरी मनाउँदै गर्नुहुँदाखेरि उहाँहरूले पनि आफ्नो दुःख सुख बिर्सेर, कति रोगी बिरामी होलान्, कति असहायक होलान्, कति कमजोर व्यक्ति पनि होलान्, तर पनि उनीहरूले मानिआएका कुरामा चाहिँ उनीहरू पछि हट्दैन, मेरो विचारमा त्यो लाग्छ। र अब अहिले यो दिनमा चाहिँ नि हामी यसरी एक अर्कालाई स्वागत गर्दै आदान प्रदान, धन्यवाद, सबै कुराहरू हामी आपसमा बाँडफाँड गर्न पाउँदा हामी कति भाग्यमानी छौँ जस्तो मलाई लाग्छ। र साथसाथै प्रभु यीशुको जन्मदिनको बारेमा चाहिँ नि बाटो घाटोमा गएर उफ्रेर, रमाएर, कुदेर सुसमाचारहरू उनीहरूले सुनाइराख्नु भएको छ यो दिनहरूमा। र हामीले सुनाउनु पनि पर्छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो मसीहको प्रेम भन्ने कुरा हामीले बुझ्यौँ अनि अरूलाई पनि बुझाउन जरुरी नै देखिन्छ। र हामी हाम्रो देशभित्र रहेका हाम्रो सम्पूर्ण विश्वासीजनहरूमाथि हामीले गर्नुपर्ने हाम्रो कामहरू गर्नलाई मलाई लाग्छ कसैले पनि यसरी रोक्दैन। र अब यो राज्यले पनि बुझ्नुपर्छ, मेरो भनाइ त्यो छ। हुन त अब कति ठाउँमा त अलिकति कष्टदायक नै छ बोल्न, हिँड्न अनि प्रभुको सुसमाचारहरू लिएर हिँड्न। उनीहरूलाई गाह्रो परिस्थितिको सामना पनि उनीहरूले गरिरहेका छन्। हामीले बुझ्दै आएका छौँ, सुन्दै आएका छौँ, कति ठाउँमा देख्दै पनि आएका छौँ। गाह्रो छ, धेरै गाह्रो छ। तर यो परिस्थितिमा पनि तपाईँहरू हाँसी खुसी भएर प्रभुमा क्रिसमसको खुसी मनाउँदै अनि स्वस्थ रहेर प्रभुमा अघि बढ्दै बढ्दै जानुहोला भन्ने मेरो तपाईँहरूमा मैले दिनुपर्ने कुरा यिनै हुन्। यसबाट पनि हाम्रो परमेश्वरले हामीलाई नै हाम्रो निम्ति यति राम्रो समय दिनहरू दिनुभएको छ। अनि यो दिनलाई मध्यनजर गर्दै हामीले हाम्रा परमेश्वरको बढाइ गर्नलाई हामी कहिले पनि पछि पर्नु हुँदैन। जस्तो सुकै दुःख सुखको सामनाहरू झेल्नु परे तापनि हामी पछि हट्दैनौँ। अहिले मैले विशेष गरिकन कति ठाउँमा, कति जिल्लाहरूमा हाम्रा इसाई समुदायभित्र पनि हाम्रा भाइ बहिनीहरूलाई धेरै दुःख सतावट अनि झेल्नु परेको छ। उनीहरू त्यस्तो बेलामा निराश हुन सक्छन्, दुःखी हुन सक्छन्, तर त्यो कुरालाई पछाडि राखेर तपाईँहरू खुसी मनाउँदै अगाडि बढ्दै जानुहोला। यो मिडिया मार्फतबाट उहाँहरूलाई पनि म शुभकामना, येशू ख्रीष्टको जन्मदिनको शुभकामनाका साथसाथै अब आउँदो नयाँ वर्षको पनि म शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पछि नहट्नु, प्रभुमा अघि बढिराख्नुहोला। मेरा प्यारा भाइ बहिनीहरू, आदरणीय जनहरू, हामी एक दिन बालक थियौँ, जवान भयौँ, बुढाबुढी हुन्छौँ, मर्छौँ, त्यो आफ्नो ठाउँमा छ। हामी संसारमा हामी आएका छौँ। ख्रीष्टले हामीलाई संसारमा पठाउनु भएको छ। किन पठाउनु भएको छ त्यो त हामीलाई थाहा हुनुपर्छ, थाहा हुनुपर्छ। किनभने हामीलाई संसारमा परमेश्वरले आफ्नो उद्देश्यमा पठाउनु भएको छ र उहाँको उद्देश्यलाई चाहिँ हामी पालना गरेर हामी अघि बढ्दै बढ्दै जाउँ। तपाईँहरू पछि नहट्नुहोला। ख्रीष्ट हामीसँग छन् र हामी डराउनु पर्ने, आत्तिनु पर्ने कुनै त्यस्तो अवस्था छैन। तपाईँहरू जहाँ जसरी जुन अवस्थामा हुनुहुन्छ सकुशल रहनुहोस्। मैले चाहिँ विशेष तपाईँहरूको लागि धेरै प्रार्थना गरेर आएको छु, प्रार्थना गर्दै आएको थिएँ, गर्दैछु र भोलि पनि मैले यो गर्ने नै छु। अहिले यति भनेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हुन्छ, जय मसीह।